Nepal Network Television, the media for nation and beyond.
नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार। राज्यले दिने सेवा सुविधालाई चुस्त बनाएको प्रधानमन्त्री ओलीको दावी। सरकारले लिएका नीति तथा कार्यक्रमबाट नागरिक लाभान्वित भएको उल्लेख। ज्ञानेन्द्र शाह संवैधानिक राजा हुन लायक नभएको कांग्रेस सभापति देउवाको भनाई। राजनीति गर्न मन भए पार्टी खोलेर आउन पूर्व राजा शाहलाई चुनौती। 66,59,000ले लिए स्थायी लेखा नम्बर। 7 महिनामै 4,26,000 करदाता थपिए। गाजामा 2 महिनापछि इजरायलले गर्यो ठूलो परिमाणमा आक्रमण। हमासका शीर्ष नेता बर्दाविल र उनकी श्रीमतीको मृत्यु। र प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेटमा त्रिभुवन आर्मी क्लबको शानदार जित। लुम्बिनी प्रदेश 131 रनले पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले उपलब्ध स्रोत साधन परिचालन गरी राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको प्रभावकारी कार्यान्वयन गर्न सके मात्रै विकास र समृद्धि प्राप्त गर्न सकिने बताएका छन्। राष्ट्रपति पौडेलले उपलब्ध स्रोत साधन परिचालन गरी राज्यका निर्देशन, सिद्धान्त, नीति तथा दायित्वको प्रभावकारी कार्यान्वयन गर्न सके मात्रै मुलुकमा दिगो शान्ति, सुशासन, सामाजिक न्याय, समतामूलक समाज निर्माणको लक्ष्य प्राप्त गर्न सकिने उल्लेख गरे। साथै त्यसतर्फ तदारुकताका साथ सरकार लाग्नुपर्नेमा जोड दिँदै उनले नेपालको संविधानको मूल मर्म र भावना एवं राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धी संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्दै जानुपर्ने उल्लेख गरे।
आगामी दिनमा समेत नेपालको संविधानको मर्म र भावना बमोजिम राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व अनुसारका काम कारबाहीहरू क्रमिक र प्रभावकारी रूपमा कार्यान्वयन गर्न नेपाल सरकार अझ सक्रिय र क्रियाशील रहने विश्वास लिएको छ।
राष्ट्रपति पौडेलले राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व अनुसार काम कारबाहीहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्न नेपाल सरकार अझै सक्रिय र क्रियाशील रहने विश्वास व्यक्त गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले राज्यले नागरिकलाई दिने सेवा प्रवाहलाई थप प्रभावकारी, झन्झटमुक्त र सहज बनाई सबैमा सहज पहुँच पुर्याउन सरकारले आफ्नो प्रयास केन्द्रित गरेको बताएका छन्। सरकारको आर्थिक वर्ष 2080-81 मा सम्पादित प्रमुख कार्यहरू समेटी तयार पारिएको सरकारको नवौं वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गर्दै उनले सेवा प्रवाहलाई चुस्त बनाएको बताएका हुन्। उनले सरकारले लिएका नीति र कार्यक्रमबाट विद्यार्थीले विद्यालयमा भर्नासँगै पाठ्य पुस्तक पाउने अवस्था सुनिश्चित भएको बताए। साथै बाली लगाउने समयमा किसानलाई मल उपलब्ध गराइएको र मल खरिद एवं आपूर्ति व्यवस्थापनमा बजेटको अभाव हुन नदिने गरी चालु आर्थिक वर्षका लागि समेत बजेट सुनिश्चित गरिएको दावी समेत गरे।
कार्यान्वयनका लागि पारदर्शी र वस्तुनिष्ठ आधारमा अध्ययन, अनुसन्धान, विश्लेषण गरी वित्तीय हस्तान्तरण गर्ने व्यवस्था गरेको छ। यसका साथै तीन तहबीचको कार्य विस्तृतीकरण स्पष्ट बनाउने विषय समेत उच्च प्राथमिकतामा राखेर यसलाई अन्तिम रूप दिने कार्य अगाडि बढाइएको छ। नेपालको समग्र विकासमा निर्णायक महत्त्व राख्ने जलविद्युत क्षेत्रको विकासमा उल्लेखनीय सुधार भएको छ।
प्रधानमन्त्री ओलीले आर्थिक वर्ष 2080-81 सम्ममा 68 वर्षभन्दा माथिका 16,89,196 जना ज्येष्ठ नागरिकले सामाजिक सुरक्षा भत्ता र 8,00,036 जना बालबालिकाले बाल संरक्षण अनुदान प्राप्त गरेको समेत बताएका छन्। यता कांग्रेस सभापति शेरबहादुर देउवाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजनीति गर्न मन भए पार्टी खोलेर राजनीतिमा आउन चुनौती दिएका छन्। नेपाली कांग्रेस बागमती प्रदेश प्रशिक्षण विभागद्वारा आयोजित कार्यक्रममा देउवाले ज्ञानेन्द्र शाह संवैधानिक राजा हुन लायक समेत नभएको बताएका हुन्। पूर्व राजालाई राप्रपाको पार्टी सभापति बन्न सुझाव दिएका देउवाले पछि राप्रपा पनि पछुताउने र दुःख पाउने दावी गरे। पूर्व राजा भएको पार्टीका मानिसहरूले दुःख पाउने देउवाले जिकिर गर्दै पूर्व राजाका विरुद्धमा बोल्दा पूर्व राजा शाहले आफैलाई जेल हालिदिएको समेत स्मरण गरे। त्यतिबेला अदालतका कारण आफू जेलमुक्त भएको देउवाको भनाइ थियो। यसैबीच सभापति देउवाले पार्टीका नेता कार्यकर्तालाई एकजुट हुन समेत आग्रह गरेका छन्। गृहमन्त्री रमेश लेखकले हिरासतमा रहेका थुनुवा तथा कारागारमा रहेका कैदी बन्दीको मानव अधिकारको सुरक्षा सरकारले गर्ने बताएका छन्। आइतबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै गृहमन्त्री लेखकले थुनुवा र कैदी बन्दीको मानव अधिकार हनन हुन नदिने प्रतिबद्धता जनाएका हुन्। उनले सीमित स्रोत साधनमा कैदी बन्दी तथा थुनुवाको व्यवस्थापन गर्नुपर्ने समस्या सरकारले उचित रूपले सम्बोधन गर्ने बताउँदै पछिल्लो समय नुवाकोटमा नयाँ कारागार निर्माण भएर सञ्चालनमा आएको बताए। देशैभरका पुराना कारागारहरूको भौतिक सुधारका लागि सरकारले पहल गरिरहेको पनि उनको भनाइ छ।
मानिस थुनुवा कैदी बन्दीलाई चाहिँ त कुनै पनि अमानवीय व्यवहार गर्ने, निर्मम व्यवहार गर्ने अथवा चाहिँ त के भनेपछि मानवाधिकारको हनन गर्ने ढङ्गले काम गर्ने कुरा हुँदैन र त्यसको चाहिँ त ग्यारेन्टी हामी गर्छौँ, सरकारले ग्यारेन्टी गर्छ, कसै पनि व्यक्तिको मानवाधिकारको हनन गर्ने कुरा हुँदैन। तर अलिकता सीमित स्रोत साधनमा काम चलाउनु परेको हुनाले केही समस्याहरू छन्, यसका बारेमा पनि हामी विशेष ध्यान दिएका छौँ।
गृहमन्त्री लेखकले विवाह सम्बन्धी उमेर संशोधनका लागि विधेयक तयार भएको बताएका छन्। साथै समितिले स्थलगत अध्ययन गरेर दिएको प्रतिवेदनको आधारमा हिरासत सुधारका लागि सरकारले गम्भीरतापूर्वक काम गर्ने प्रतिबद्धता जनाएका छन्। प्रहरी महानिरीक्षक दीपक थापाले हिरासतमा रहेका व्यक्तिहरूको मानव अधिकारको पूर्ण प्रत्याभूति हुने गरी व्यवस्थापन गरेको बताएका छन्। आइतबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा उनले यस्तो बताएका हुन्। उनले हिरासतमा रहेका व्यक्तिहरूलाई आधारभूत आवश्यकता अन्तर्गत घाँस, बाँस र कपासको व्यवस्थापन गरेको बताउँदै थुनुवाहरूलाई भौतिक संरचनाको मापदण्ड बमोजिम हिरासतमा राखिएको दावी गरे। देशैभरका विभिन्न स्थायी तथा अस्थायी इकाइहरूबाट अभियुक्तमाथि मुद्दा चलाउने गरेको पनि उल्लेख गरे।
मानव अधिकारको पूर्ण रूपमा प्रत्याभूति हुने गरी घाँसबास कपासको व्यवस्था भने चाहिँ बेसिक निड्सका कुराहरूका लागि चाहिँ हामीले व्यवस्थापन गरेका छौँ, राज्यले गरेका छ र नेपाल प्रहरीको ती छन्। तर त्यस्ता प्रहरी इकाइमा त छन्, तर हामीसँग 2600 प्लस 2601 स्थायी संरचना छन्, त्यहाँमाथि अस्थायी पनि छन् र 242वटा युनिटहरू मुद्दा चल्ने युनिट पनि छन्। 1039वटा युनिटमा हाम्रो भवन पनि छैन। भवनै नभएको ठाउँमा पनि हामीले मानिस त लिनु पर्यो, नियन्त्रणमा लिनु पर्यो, त त्यहाँ चाहिँ केही हामीलाई समस्या परेको छ।
महानिरीक्षक थापाले गृहमन्त्रीको अग्रसरतामा देशैभर लागु औषध नियन्त्रण सम्बन्धी महाअभियान सञ्चालन भइरहेको बताएका छन्। साथै देशैभर सक्रिय लागु औषध कारोबारीको ठूलो संख्या प्रहरीले पक्राउ गरेर अनुसन्धान र कारबाही गरिरहेको पनि उनको भनाइ छ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले जलवायु परिवर्तनबाट भविष्यमा हुन सक्ने जोखिमलाई मध्यनजर गरी सरकारले आवश्यक तयारी गरिरहेको बताएका छन्। काठमाडौँमा विश्व मौसम दिवसका अवसरमा आयोजित कार्यक्रममा मन्त्री खड्काले हिम नदीहरू क्रमशः साना हुँदै गइरहेको र जलवायु परिवर्तनको प्रत्यक्ष असर नेपालका नदी प्रणाली, जलविद्युत आयोजना, कृषि प्रणाली, पर्यटन क्षेत्र र सम्पूर्ण जैविक विविधतामा परिरहेको पनि बताएका छन्। अहिले नै जलवायु परिवर्तनबाट पर्ने असर न्यूनीकरण गर्नका लागि पूर्व तयारी नगर्ने हो भने भविष्यमा नेपालको जलस्रोतमा गम्भीर चुनौती आउन सक्ने खड्काको भनाइ छ।
हिमनदीहरूको संरक्षण र एवं जलवायु परिवर्तनको असर न्यूनीकरण सहकार्य गर्न हामी अन्तर्राष्ट्रिय समुदायसँग हातेमालो गर्दै अगाडि बढिरहेका छौँ र बढ्नेछौँ पनि। हामी सबैलाई थाहा छ, समयमै उपलब्ध हुने पूर्व अनुमान, पूर्व सूचना जोखिम रहेका जनताको जीवन रक्षा गर्ने महत्त्वपूर्ण उपाय हो। पछिल्लो समयमा नेपाल सरकारले अत्याधुनिक प्रविधि मार्फत पूर्व अनुमान तथा पूर्व सूचना प्रणालीलाई झन मजबुत बनाउने काम गरिरहेको छ।
यसैबीच सरकारले हिम नदीहरूको विस्तृत अध्ययन र जलचक्रको वैज्ञानिक अनुगमन गर्दै जाने प्रतिबद्धता समेत मन्त्री खड्काले जनाएका छन्। गृह मन्त्रालयमा बसेको सुरक्षा समितिको बैठकमा चैत्र 15 गते हुने समाजवादी मोर्चा र दुर्गा प्रसाईको नेतृत्वको पूर्व राजा समर्थकको प्रदर्शनमा देखिन सक्ने सुरक्षा चुनौतीबारे छलफल भएको छ। चैत्र 15 गते गणतन्त्रको पक्ष र विपक्षमा काठमाडौँमा प्रदर्शन हुने भएको हो। समाजवादी मोर्चामा आबद्ध माओवादी केन्द्र, एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी र नेत्र विक्रम चन्द नेतृत्वको नेकपाले भ्रिकुटी मण्डपमा प्रदर्शन गर्दैछन्। मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको नेतृत्वमा पूर्व राजाका समर्थकले तीनकुनेमा प्रदर्शन गर्ने भएका छन्। सुरक्षा समिति बैठकमा गृहमन्त्री रमेश लेखक, गृह मन्त्रालयका सचिव गोकर्णमणि दवाडी, आइजीपी दीपक थापा, सशस्त्र प्रहरीका आइजी राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापा र नेपाली सेनाका प्रतिनिधि सहभागी थिए। बैठकमा पूर्व राजा समर्थकहरूको गतिविधि, स्वर्गद्वारी पीडितहरूको प्रदर्शन र अस्थायी शिक्षकहरूले गर्ने भनिएको प्रदर्शनबारे पनि छलफल भएको बताइएको छ। यता प्रेस चौतारी नेपालको 10औं केन्द्रीय महाधिवेशन विराटनगरमा सुरु भएको छ। संगठनको केन्द्रीय अध्यक्ष गणेश बस्नेतको अध्यक्षता तथा एमाले महासचिव शंकर पोखरेलको प्रमुख आतिथ्यमा सुरु भएको अधिवेशनमा देशैभरिका प्रेस चौतारीमा आबद्ध पत्रकारहरू भेला भएका छन्। अधिवेशनमा देशैभरका झण्डै 1000 पत्रकार जम्मा भएको प्रेस चौतारी नेपालले जनाएको छ। कार्यक्रममा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की, एमालेका केन्द्रीय नेताहरू, पत्रकारहरूका विभिन्न पेसागत संगठनका नेता लगायतको सहभागिता रहेको छ। कार्यक्रममा प्रेस चौतारी नेपालले प्रकाशन गरेको स्मारिका विमोचन गरिएको छ। प्रेस चौतारी नेपालले प्रदान गरेको विभिन्न पुरस्कार पनि कार्यक्रममा प्रदान गरिएको छ। मंगलबारसम्म चल्ने महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ। अब अर्थ समाचार। करको दायरा दिन प्रतिदिन विस्तार हुँदै गएको छ। अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको माघसम्म 4,33,000 करदाता थपिएका छन्। आर्थिक वर्ष 2080-81 को माघसम्ममा कुल 4,26,330 स्थायी लेखा नम्बर लिएका करदाता थप भएकोमा चालु आर्थिक वर्षको सोही अवधिमा कुल 4,33,703 करदाता थप भएका हुन्। मन्त्रालयका अनुसार स्थायी लेखा नम्बर लिएका करदाताको संख्या 66,59,836 पुगेको छ। यस अवधिमा दर्ता भएका कुल स्थायी लेखा नम्बरमा व्यावसायिक स्थायी लेखा नम्बर, करकट्ठी गर्ने निकायले लिएको स्थायी लेखा नम्बर र व्यक्तिगत स्थायी लेखा नम्बरको अनुपात क्रमशः 30.2%, 0.5% र 69.3% रहेको छ। समीक्षा अवधिसम्म मूल्य अभिवृद्धि करमा दर्ता भएका करदाता 3,41,716 र अन्तशुल्कमा दर्ता हुने करदाताको संख्या 1,23,132 पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार।
इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको सरकारले सिन बेट घरेलु गुप्तचर सेवाका प्रमुखलाई बर्खास्त गर्ने र गाजामा पुनः लडाईँ सुरु गर्ने निर्णयको विरोधमा इजरायलका हजारौं जनताहरूले तेल अबेबमा प्रदर्शन गरेका छन्। नेतान्याहुले सन् 2021 देखि सिन बेटको नेतृत्व गरिरहेका रोनेन बारमाथि हटाउने निर्णय गरेर लडाईँ सुरु गर्ने अभिव्यक्ति दिएपछि इजरायलका जनताहरूले सडकमा टर्च लाइटसहित प्रदर्शनमा उत्रिएका हुन्। तेल अबिबको हबीमा स्क्वायरमा प्रदर्शनकारीहरूले निलो र सेतो इजरायली झण्डा फहराउँदै गाजामा रहेका बाँकी इजरायली बन्दीहरूको रिहाईको माग गरेका थिए भने सम्झौताको लागि आह्वान गरेका छन्। यता इजरायलको सर्वोच्च अदालतले शुक्रबार निषेधाज्ञा जारी गर्दै बर्खास्तीलाई अस्थायी रूपमा रोक लगाएको छ। प्रधानमन्त्रीको कार्यालयमा केन्द्रित घुसखोरीको अनुसन्धान र हमासको नेतृत्वमा अक्टोबर 7, 2023मा दक्षिणी इजरायलमा भएको आक्रमणलाई रोक्न असफल भएकोमा आरोप प्रत्यारोपको बीचमा नेतान्याहु र महिनौदेखि विवादमा छन्। यता गाजामा इजरायलको आक्रमणमा परी हमासका शीर्ष नेताको मृत्यु भएको छ। आइतबार गाजाको दक्षिणी भूभाग खान युनिसमा इजरायलले गरेको हवाई आक्रमणमा हमासका राजनैतिक नेता सलाह अल बर्दाविल मारिएका हुन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार हवाई आक्रमणमा हमास नेता बर्दाविल सहित उनकी श्रीमती पनि मारिएकी छन्। बर्दाविल राजनीतिक समितिको शीर्ष मध्येका एक सदस्य रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। इजरायली आक्रमणमा परी उनको मृत्यु भएको हमासका अधिकारीले पनि पुष्टि गरेका छन्। हमासका प्रेस सल्लाहकार तहिर अल नोनोले फेसबुक पेजमा एक पोस्ट मार्फत बर्दाविलको मृत्युमा शोक व्यक्त गरेको रोइटर्सले उल्लेख गरेको छ। गाजामा 2 महिनापछि इजरायलले ठूलो परिमाणमा आक्रमण गरेको हो। युद्धविरामबारे इजरायल र हमासबीच मतैक्य नभएपछि इजरायलले गाजामा भीषण आक्रमण थालेको हो। उसले हमास विरुद्धको सैन्य कारबाही भनेर आकाश र जमिनबाट आक्रमण व्यापक बनाएको हो। गत मंगलबारदेखि तीव्र आक्रमणमा सयौं मानिसहरूले ज्यान समेत गुमाएका छन्। मंगलबार एकै दिन गाजामा 400 भन्दा बढीको मृत्यु भइसकेको छ। अब खेल समाचार। बशीर अहमदको अर्धशतक मद्दतमा विभागीय टोली त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा आइतबार लुम्बिनी प्रदेशलाई पराजित गरेको छ। भैरहवा स्थित सिद्धार्थ क्रिकेट रंगशालामा आइतबार भएको खेलमा आर्मीले लुम्बिनीलाई 131 रनको फराकिलो अन्तरले हराउँदै उपाधितर्फ अग्रसर देखिएको हो। जारी प्रतियोगितामा आर्मीको यो सातौं जित हो। जितका लागि आर्मीले दिएको 244 रनको लक्ष्य पछ्याएको लुम्बिनी 27.1 ओभरमा अल आउट हुँदै 112 रनमा समेटियो। लुम्बिनीका कप्तान देव खनालले सर्वाधिक 37 रन बनाए। मनिष थापा र बेप्रसन केसीले समान 13-13 रन बनाएर आउट भए। त्यसअघि सिद्धार्थ क्रिकेट रंगशालामा टस जितेर पहिला ब्याटिङ गरेको आर्मीले 49.2 ओभरमा सबै विकेट गुमाएर 243 रनको योगफल तयार पारेको थियो। यो नतिजासँगै उपाधि दावेदार आर्मी 14 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा रहेको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। राज्यले दिने सेवा सुविधालाई चुस्त बनाएको प्रधानमन्त्री ओलीको दावी। सरकारले लिएका नीति तथा कार्यक्रमबाट नागरिक लाभान्वित भएको उल्लेख। ज्ञानेन्द्र शाह संवैधानिक राजा हुन लायक नभएको कांग्रेस सभापति देउवाको भनाई। राजनीति गर्न मन भए पार्टी खोलेर आउन पूर्व राजा शाहलाई चुनौती। 66,59,000ले लिए स्थायी लेखा नम्बर। 7 महिनामै 4,26,000 करदाता थपिए। गाजामा 2 महिनापछि इजरायलले गर्यो ठूलो परिमाणमा आक्रमण। हमासका शीर्ष नेता बर्दाविल र उनकी श्रीमतीको मृत्यु।
र प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेटमा त्रिभुवन आर्मी क्लबको शानदार जित, लुम्बिनी प्रदेश 131 रनले पराजित। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।